दर्शकवृन्द धेरै धेरै स्वागत छ। यतिखेर म धरान 11 को ऐश्वर्य मार्गमा आएको छु। यहाँ चाहिँ अहिले बुलडोजर दुईटा चलिरहेको छ। किन चलो त भन्दाखेरि यहाँ ऐश्वर्य मार्गको बाटोको लागि चाहिँ अहिले दुईटा डोजर बृहत रूपमा चलिरहेको छ। यहाँ स्थानीय बासिन्दाहरू सबै निस्किएर आफ्नो अगाडि अगाडि पानी हालिराख्नु भएको छ र एउटाले चाहिँ सम्याउने काम गर्दैछ, अर्कोले यसलाई चाहिँ पेलेर बाटोलाई चाहिँ राम्रो बनाउने कार्यक्रम गरिरहेको छ। यहाँ यस्तो छ है, देख्न सक्नुहुन्छ। यसरी द्रुत गतिमा काम भइरहेको छ। भट्टाभट भट्टाभट काम भइ नै रहेको छ। स्थानीय बासिन्दाहरू पनि जुरुक्कै उठेर काम गरिराख्नु भएको छ। यसरी अहिले धरानमा यो छ पछिल्लो अवस्था। ल यसरी काम भइरहेको छ है। दुईटा डोजर गुडुङ डुङ डुङ चलिरहेको छ, देख्न सक्नुहुन्छ। यसरी एउटा चाहिँ रोलर चलिरहेको छ, अर्को जेसिबी झैँका झैँ। धरानको यो चाहिँ ऐश्वर्य मार्गको बाटो स्तर उन्नतिको लागि द्रुत गतिमा चाहिँ दुई डोजर अहिले परिचालन भइरहेको छ। देख्न सक्नुहुन्छ स्थानीय बासिन्दाहरू आफ्नो अगाडि पानी लाएर रोलरले पेल्ने ठाउँमा यो एक किसिमको सहयोग पुर्याइराख्नु भएको छ। देख्न सक्नुहुन्छ आफ्नो आफ्नो ठाउँबाट। ल यसरी नाना नमस्कार, कस्तो छ अहिले?
नमस्कार। अहिले राम्रो हुँदैछ एकदम।
अहिले अब
अब चाहिँ हुन्छ कि कस्तो छ?
होला होला जस्तो छ होइन नाना?
हजुर, हिजोसम्म चाहिँ एकदम खुसी छौँ।
खुसी हुनुहुन्छ? तर यहाँ एउटा चाहिँ बाढी आएपछि निकै ऊ रहेछ नि होइन?
ए यहाँ त सर्दोलाई जिताउँछ नि, के गर्नु र? यो हिजो हेर्नु न, मेरो घरभरि पानी पसेर माथि चढेर यो टिन लाउनु लाग्यो आज। यस्तो भइरहेछ हेर्नु न। तर अब चाहिँ राम्रो हुन्छ कि भन्ने आशा छ।
आशा छ, आशा पलायो।
हजुर, आशा पलायो, पलाउनु चाहिँ पलायो वा हराउने हो थाहा छैन त्यो चाहिँ।
थाहा छैन, तर नहराओस् होइन नाना?
हजुर, नहराउँछ एकदम।
हजुरको नाम?
मेरो नाम डाक्टर कुमारी राई हो।
हजुर। ए ल हुन्छ नाना।
हवस्, धन्यवाद।
यता स्थानीयवासी हुनुहुन्छ हाम्रो नानाहरू। यता दुई डोजर गट्टङ टङ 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 चलिरह नै छ, देख्न सक्नुहुन्छ। काका के छ, आराम छ?
आरामै गर्छ,
कस्तो छ त यहाँ डोजर त गुडुङ डुङ चलिरहेछ, दुईटा डोजर
ठिकै छ, राम्रो हुँदैछ, विकास हुँदैछ। अब
विकास हुँदैछ होइन? एउटा सरकारले चाह्यो भने त हुने रहेछ नि त होइन? ल हजुरको नाम?
मेरो नाम बलबहादुर राई हो।
बलबहादुर राई।
हामी मेयर सँगैको हो, खोटाङकै हो।
ए सँगैको? ए
खोटाङकै हो। मेरो चाहिँ बुइपा पर्छ है।
खोटाङकै?
राजेशपाल राई र म चाहिँ सँगै, हामी सँगै एउटै स्कुलमा पढेको।
ए एउटै स्कुलमा पढ्नुभयो।
राजेशपाल राई
कस्तो छ त मेयर साहबको कामका कारबाहीहरू?
नेपालको टप 10मा आउँछ अहिले।
टप 10मा मेयर साहब?
मेरो जिल्लावासी भनेर भनेको होइन, उहाँको विकास राम्रो छ, राम्रो छ।
कामले गर्दा चाहिँ, कामले गर्दा हर्क साम्पाङ टप 10मा आउने भयो।
टप 10मा आउँछ, अरू पनि छ। अब 84मा पनि उहीँ आउनुहुन्छ।
आउँछ नि त।
अब यस्तै गर्दै जानुभयो भने आउँछ।
भनेपछि यो तरिकाले काम गर्नु पर्यो। अरू नेताहरूले चाहिँ के गर्नु पर्यो त?
अरू नेताहरूले उहाँसँग चाहिँ नमस्कार गर्नु पऱ्यो,
हर्क साम्पाङसँग नमस्कार गर्नु पर्यो।
अनि मात्रै देश उँभो लाग्छ।
ओहो
सिक्नु पऱ्यो नि त। अब अगुवा यस्तो हुन्छ नि त। म पनि अब राजनीति लाइनमा लागेको पहिल्यैदेखि है, घरमा चाहिँ अहिले छैन।
ओहो
तपाईँको उहाँ चाहिँ उमेरले कान्छो हुनुहुन्छ, मभन्दा 12-13 वर्ष कान्छो हुनुहुँदो रहेछ है। उहाँले केही गर्नुभएछ। अब अगुवा नेताहरूले अब गरेनन्, जुन जोगी आयो कानै चिरिएको भन्छ है। उहाँले चाहिँ राम्रो गर्नुभएछ। म सायद उहाँलाई एकपल्ट म शनिबारको समय फुर्सद हुन्छ, म एकपल्ट उहाँसँग श्रम कार्यक्रममा एकपल्ट भेट गर्नु, अलिक भेट त भएको थियो, उहाँको फुर्सद थिएन होला है। अनि म पनि खोटाङ जिल्लामा मलाई पनि अपरिचित छैन, म पनि परिचितै छु। अपरिचित भनेको त अब कसैले नचिन्ने है।
अह
यो मेरो भाइको घर हो,
ए यो अगाडिको घर, भाइको घर।
मेरो मामा छोरा।
हजुरको चाहिँ कहाँनिर छ घर?
मेरो घर यहाँ छैन, मेरो खोटाङमै हो।
खोटाङमै हो।
म चाहिँ यहाँ
खोटाङबाट आउने जाने गर्नुहुन्छ?
ओहो, म काठमाडौँमा बस्छु है।
यहाँ भाइ थियो, अनि दाइ आउनु गफसफ गरौँ भन्यो। त्यो भाइ चाहिँ अब मेरो मामा छोरा हो, खनाल हो है, म चाहिँ राई हो है, हाम्रो तल्लो घरमा हाम्रो घर।
अँ ए ए
अनि अब जातिपाति छुट्याउने चलन छ, म त्यो जातिपाति छुट्याउँदिनँ।
अँ
अनि मलाई चाहिँ सबैले मान्छ क्या, म गाउँमा पनि अलिअलि मानिरहेको छ।
अँ अँ अँ।
त्यही भएको हुनाले
भनेपछि काका श्री, अहिले भइराखेको नेता र हर्क साम्पाङमा के फरक पाउनु भएको छ त?
हजुर, त्यो हर्क साम्पाङ र अहिलेको नेतामा आकाश पातालको फरक छ।
अँ
हर्क साम्पाङ, अब हर्क साम्पाङ जतिकै यहाँ हामीहरू देशमा दुई चारजना चाहिँ हुन्थ्यौँ भने देश अर्कै स्थितिमा जान्थ्यो।
अँ अँ स्थितिमा जान्छ।
अब बिस्तारै बिस्तारै हामीले यही प्रोसेस चालेर लानुपर्छ है।
अँ
मलाई पनि उहाँ धेरैले कर हत्याउँदैछ क्या गाउँमा,
अँ अँ
मलाई 47 सालबाटै भनेको थियो।
अँ
अब म तपाईँको 46 सालमा चाहिँ 84को चुनावमा चाहिँ
अँ
म एमालेको पनि होइन, कङ्ग्रेसको पनि होइन, केहीको पनि होइन, म जनताको हो भनेर तपाईँको गर्नुपर्छ भनेको छ क्या।
अँ अँ अँ
त्यही भएको हुनाले उहाँसँग भेटघाट गरेर हामी एउटा राय सल्लाह पनि, उहाँ पनि राई नै हो, हामी मतवाली जाति हो है।
अँ
त्यसमा चाहिँ मैले पनि एउटा अपेक्षा राखेको छु क्या।
अँ
अनि यसो म सेरोफेरो घुम्छु, म पनि इन्डियामा बसेको धेरै साल भयो, मैले पनि 8-9 साल टिचर गरेँ उहाँ, मलाई उहाँ मास्टर भनेर चिन्छ।
अँ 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 अँ
यहाँ गाउँमा पनि सबैको देब्रो भएछ र दाहिने भएर हिँडेको छु अहिलेसम्म चाहिँ है।
अँ
अब हेर्दै जाउँ, अब परिस्थितिले के गर्छ होइन, त्यति बेलाको परिस्थितिको कस्तो आउँछ होइन।
अँ
अनि त्यही भएको हुनाले अब हामीहरू मिल्नुपर्छ।
अँ
अब अङ्ग्रेजी हो चाहिँ युनिटी is strength भन्छ क्या, एकता नै बल हो क्या।
अँ अँ
हामी एक भएनौँ भने देश बनिँदैन, एक हुनुपर्छ।
अँ
अनि उहाँलाई सल्लाह लिन्छु म, यस्तै मौका पाएछ भने उहाँसँग सल्लाह पनि लिन्छु म, सल्लाह पनि दिन्छु, लिने पनि दिने पनि, आफू लिने मात्रै होइन दिने पनि, सल्लाह लिने दिने, अनि मात्रै देश बनिन्छ, नभए बनिँदैन, बनिनेवाला छैन।
अँ अँ अँ
जुन जोगी आयो कानै चिरियो, हामीले चाहिँ त्यो काम गर्नुहुन्न।
अँ
अबको 84मा हामीले अब जनताहरू एक भएर चाहिँ भन्नु यस्तै किसिमको पार्टीलाई हेर्ने होइन, पार्टीलाई हेर्ने भने होइन, पार्टीलाई हेर्ने हो भने धरानमा पहिला एमाले पनि गरेर सरकार चलाएकै हो, तपाईँको कङ्ग्रेसले पनि चलाएकै हो।
अँ। किन पार्टीले काम गरेन? अँ अँ
अब हर्क साम्पाङ भनेको कस्तो व्यक्ति भने एमालेको पनि होइन, कङ्ग्रेसको पनि होइन, स्वतन्त्रको पनि होइन, जनसेवी हो।
अँ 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 जनतामुखी हुनु पर्यो।
जनसेवी चाहिँ हुनुपर्छ, हो कि नि त? हो, जनसेवी हो भने पार्टीले खानु लाउनु दिँदैन, आफ्नो आत्मनिर्भर हुनु पर्यो।
अँ अँ
आत्मनिर्भर भयो भने अनि मात्रै हामी काम आउँछ।
अँ
यो पार्टीले हामीलाई गर्ने होइन। जस्तै कि पार्टी पनि अब स्वतन्त्र भने स्वतन्त्रको पनि मान्छेहरू खटा पनि हुनसक्छ, कङ्ग्रेसको पनि छ, एमालेको पनि छ, माओवादीको पनि छ, राष्ट्रपतिको पनि छ होइन।
अँ
त्यही भएको हुनाले हामीले चाहिँ के गर्नुपर्छ भनेदेखि हामी जनताको लागि जोसुकै पार्टी होस्, जनताको सेवा गऱ्यो भने मेवा खानु पाइन्छ होइन, सेवा गरेन भने मेवा खानु पाइँदैन।
अँ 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 अँ
र त्यही भएको हुनाले यहाँ धरानको चाहिँ भनौँ यहाँको परिस्थितिहरू वातावरण म बुझ्न आएको अब राम्रो छ, किनभने म नेता पनि होइन, केही पनि होइन, सर्वसाधारण मान्छे हो म।
अँ अँ अँ
म पनि उहाँ हर्क साम्पाङज्यू चाहिँ मभन्दा मैले अस्ति विचार गरेँ कि 13 वर्ष कान्छो हुनुहुँदो रहेछ क्या।
अँ
र यो कलिलो उमेरमा उहाँले धेरै प्रगति गर्नुभएको छ।
अँ
अब पनि नेताहरू गइरहेको थियो नि, आँखा देख्दैन थियो नि, पहिला त आँखा देखेर गएको हो नि त, गइरहेको थियो नि।
अँ अँ अँ
अब उनीहरूलाई देखाउने हो अनि सुनाउने हो, कान खोलिदिने हो, आँखा हेराइदिने हो, उठाइदिने हो।
अँ अँ
मेरो चाहिँ भनाइ यो छ क्या है।
ल हुन्छ काका, हस्। ल हाम्रो खोटाङबाट हुनुहुन्छ हाम्रो बलबहादुर काका। ल यसरी हाम्रो चाहिँ अहिले ऐश्वर्य मार्गमा दुईटा डोजर गुटुङ टुङ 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 चलिरहेको छ। ओहो हिलो पो रहेछ त हौ। ल साल दाजुको जेसिबी, अर्को अपरेटरज्यूको चाहिँ रोलर गुटुङ टुङ। ल यसरी चलि नै रहेको छ है। यो मङ्गलबारे चोकदेखि मुनि ठ्याक्कै ऐश्वर्य मार्ग हो यो। अहिले चाहिँ यो बृहत रूपमा चाहिँ यसले बाटो बनाउने काम गरि नै रहेको छ, देख्न सक्नुहुन्छ। यसरी काम द्रुत गतिमा चाहिँ काम अगाडि बढाइरहेको छ। ल टुङ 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 दुई डोजर। ल साल दाजु ल यसरी गुटुङ चलिरहेको छ, जनताहरू खुसीका साथ अगाडि आएर काम गरिराख्नु भएको छ। यहाँनिर बुवा रहेछ, एकजना बुवासँग म अलिकति गफ गर्नु पर्यो। बुवा नमस्कार, कस्तो छ?
हजुर ठिक छ,
घर अगाडि दुईटा डोजर गुटुङडुङ चलिरहेछ, कस्तो छ?
हजुर राम्रो छ।
ठिक छ? कति वर्ष पुग्नुभयो?
अब 74मा लागेँ।
74मा लाग्नुभयो। हजुरको घर यही हो?
होइन, म त नयाँ मान्छे, मेरो बाह्र भोजपुर हो।
ए भोजपुर। यहाँ चाहिँ छोराकोमा?
होइन, यहाँ चाहिँ भाडामा बसेको छु।
ए ए ए कस्तो छ त यो काम?
एकदम राम्रो छ भाइ, एकदम राम्रो।
मेयर हर्क साम्पाङको कामलाई कसरी हेर्नु भएको छ?
हजुर एकदम राम्रो।
ठिक छ। हजुरको नाम?
मेरो रामबहादुर।
हजुर?
रामबहादुर राई।
रामबहादुर राई। ओहो, ल हुन्छ।
हस्।
ल उहाँ हुन्थ्यो रामबहादुर बुवा। ल यहाँनिर हाम्रो नाना फेरि गुटुङटुङ पानी लगाइराख्नु भएको छ। नाना सेवा है, कस्तो छ यहाँ?
के गर्नु भाइ?
आज दुईटा जरा गुटुङटुङ चलिरहेको छ है,
आमामा, हामी त बिहानैदेखि खुसी।
खुसी?
नाच्नु मात्रै यहाँनिर उयो भएको छ हेर्नुहोस् भाइ। म त बिहानैदेखि खटेको खटेकै हेर्नु।
फटेको फटेकै।
यो बाटो त्यता
भनेपछि अब बल्ल स्थानीय सरकारले जनता
अब चाहिँ भयो कि जस्तो लागेको छ।
सरकार भएको महसुस गर्नुभयो।
अब त सुरु भयो कि जस्तो कि भाइ मनमा। अनि भिजाउँदैछु भाइ, अब यो जति भिजायो त्यति दह्रो हुन्छ अरे भन्छ।
अह
त्यही भएर तपाईँहरूको व्यक्तिगत प्रयोजनको पानी पनि यसरी
अब त हो नि भाइ,
र केही समय अगाडि यो ट्रेनबाट बच्चाको पनि मृत्यु भएको थियो होइन, यही ट्रेन र अहिले फेरि कामहरू सुचारू भइरहेको छ।
हो त, यहीँबाट हो नि भाइ, यही ट्रेन हो। अब एकदम खुसी छौँ भाइ। अब यतिकै यतिकै बन्छ पनि होला जस्तो पनि लागिरहेछ। अब हामी त केही थाहा हुँदैन, अब हामीभन्दा अग्रजहरू पनि हुनुहुन्छ नि त। अब यहाँ गाउँले दाईहरू होइन, अब वडा अध्यक्ष उहाँहरूबाट नै अब यो पहल भएर त होला आज यतिको बनेको है। उहाँलाई पनि धन्यवाद दिनुपर्छ होइन त।
प्रदेश माननीयहरू आउनुभयो होइन,
कति आएको नि भाइ?
निरीक्षण पनि गर्नुभयो, तर यो अहिले तपाईँहरूको अगाडि नगरकै जेसिबी नगरकै रोलरले कामहरू भइरहेको छ।
हो, धेरै धेरै धन्यवाद हर्क साम्पाङज्यूलाई चाहिँ। कहाँबाट भगवानै आए जस्तो के भाइ, भगवानै जस्तो, भगवानै पनि भन्नुहुन्छ सबैले,
होइन, हर्क साम्पाङलाई सबैले भगवान् भन्छ, किन भगवानै हो त हर्क साम्पाङ?
सबैले भगवानै भन्छ। केही शक्ति छ कि जस्तो के भाइ, शक्ति नै छ होला। उहाँले हिजो मात्रै हेर्नुभएको थियो नि त यहाँ, हिजो मात्रै हेर्नुभएको होइन, सकियो भाइ।
हेऱ्यो कि सक्यो?
अनि अब यस्तो बनेकै थिएन नि, हिजो मात्रै हेरेर जानुभएको, आज त पिचै बनिँदैछ त, पिच जस्तो।
हजुरको नाम नाना?
अनि मेरो इन्द्र राई हो।
ए इन्द्रा।
हजुर।
भनेपछि तपाईँ यही स्थानीय।
ल हुन्छ नाना।
हुन्छ।
यसरी डोजर चलिरहेछ, यता ठ्याक्कै पानी लगाइराख्नु भएको छ, देख्न सक्नुहुन्छ। खतरा तरिकाले यहाँ पानी पनि लगाइराख्नु छ। दुईटा डोजर गुडुङडुङ चलि नै राखेको छ होइन। आज ट्याङ्की ट्याङ्क एउटाले बाटो थिचेको थिचेको छ रोडा, के अरे यो मिस्किटी। ल यस्तो छ है ऐश्वर्य मार्गको स्थिति। ए कान्छा के छ? ल द्रुत गतिमा काम भइरहेछ यहाँ, देख्न सक्नुहुन्छ। यसरी छौँ अहिले हामी। ए बाबै टोली यहाँ के गर्दैछन्? चुर खाएर। यहाँनिर हाम्रो स्थानीय टिएलओको के छ पदम सर, यहाँ काम भइरहेछ।
एकदम ठिक छ हजुर, काम भइरहेछ एकदम। जस अब यो रोलिङ लगाएपछि एकदम अलिक डर भयो क्या अब।
ओहो,
पानी त त्यति हतपत लाग्न सक्दैन नि अब त।
तपाईँ त टिएलओको उपाध्यक्ष पनि हो होइन?
हजुर हजुर।
यहाँ चाहिँ कहिले चाहिँ मेयर साहब कहिले आएर हेर्नु भएको थियो?
अघि मेयर साहब अघि आउनुभएको थियो, हामी सँगसँगै थियौँ होइन। मेयर साहब आएर
होइन, यहाँ हेर्नु चाहिँ कहिले आउनुभएको थियो?
अस्ति हेर्नु आउनुभयो तपाईँको हाम्रो लागु औषधको दिन शुक्रबार आएर अनि बल्ल झारेर जानुभएको थियो।
अह अँ अह
अनि अघि पनि आउनुभयो, यहाँ समाउँदाखेरि आउनुभयो अनि हेरेर जानुभयो,
अह अँ काम
फेरि यतै फर्किनु भयो। फेरि
अहिले के छ त? स्थानीय बासिन्दा जनताहरू कतिका खुसी छन्?
यस स्थानीयवासी अब खुसी नै छ होइन।
अह
अब यतिको समय दिनुभयो होइन, हामीलाई पनि खुसी लाग्छ किन होइन।
अह
अरू नेताहरूले कुनैले अब आएर हेर्नु सकेको छैन होइन, तर मेयर साहबले आएर हेरिदिनु भयो, यति गरिदिनु भयो होइन, यति गर्नु नै ठुलो कुरो होइन। एकदम जनता खुसी नै छ।
भनेपछि ठिक छ, यो अहिले चलिरहेछ जनता खुसी छन् दुईटा डोजर चलेकोमा।
एकदम जनता खुसी छ। दुईवटा डोजर चलेछ होइन।
ल हुन्छ, ल यस्तो छ हाम्रो। अब यहाँ एकचोटि म प्रेम सर नमस्कार छ।
नमस्कार सर, नमस्कार।
होइन, तपाईँ जहाँ पनि भ्याउनुहुन्छ त हौ, के हो यस्तो?
रमाइलो गर्नुपर्छ नि हाम्रो धरानमा।
अब यो यहाँ कति दिन चल्छ यो डोजर?
होइन, यो अहिलेलाई चाहिँ अब आज मात्रै हो। अब पछाडि ल्याउँदै अलिकति ल्यायो, फेरि पेलिहाल्नुपर्छ, नत्र भने बगाएर लगिहाल्छ। अहिले विशेष चाहिँ हामीले हम्स बनाएको हो। हम्स बनाउँदै गर्दाखेरि चाहिँ होइन, यति चाहिँ अब मिलाइहाल्नुपर्छ भनेर चाहिँ फेरि रोलर पनि लगाउँदैछौँ। सबै काम चाहिँ नगरपालिकाबाट हुँदैछ राम्ररी। अघि आज माथि सोह्रमा पनि मिलाएर आएको हो, गोलो घर अगाडि, हाम्रो बहुभाषिक पाठशालाको अगाडि।
काम भइरहेको।
त्यहाँको माटो नै यहाँ ल्याएको हो। अस्ति पनि यहाँ माटो लगाएको थियौँ हम्स बनाउनुको लागि भनेर, तर अस्ति निकै बगाएछ। आज चाहिँ नबगाओस् भनेर चाहिँ तत्कालै मिलाएर रोलर पनि लाग्दैछ।
ल हुन्छ सर। ल हाम्रो एकजना स्थानीय किन उफ्रिराख्नु भएको छ यहाँ? ल यसरी काम भइरहेछ। ल तपाईँहरूलाई मैले यो ऐश्वर्य मार्गको सानो जानकारी गराएँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। नमस्कार।